प्रधानमन्त्रीको अफिसियल फोटोमा पनि तपाईँको चाहिँ अब जस्तो यहाँनिर कुण्डल लगाएको अथवा सानो टप लगाएको जस्तो पनि देखियो।
अब त्यसलाई चाहिँ म त्यति महत्त्व दिन्न। अब कसै कसैको संस्कारमै हुनसक्छ, होइन, त्यस संस्कृतिले पनि दिन सक्ने हुन्छ, कल्चरको कुरा हुनसक्छ।
एकदम। हजुर हो।
जस्तो भनौँ न, अब मै केटाकेटीमा हिराको टप लाउँथेँ।
हजुर।
रविको भाषण चाहिँ किन मैले टिप्पणी गरेको भने उनी रुलिङ पार्टीको सभापति हो र उनले पार्टीको तर्फबाट बोलेको हुनाले उनले राष्ट्रको भू राजनीतिको त्यसले परेको असर सबै बोल्नुपर्ने, त्यो दुईटा चिज चाहिँ बोलेनन्।
हजुर बोल्नु।
त्यहाँ जम्मा 7 जनाले भाषण गरे, होइन?
हजुर हो।
7 जनाको भाषणमध्येमा सबैभन्दा राम्रो हर्कको, एउटा नेताको जस्तो र व्यवहारिक भाषा कसैको भाषण थियो भने त्यो हो महावीर राईको, पुनको, अघि अरूको सबै राजनीतिक मिसिएको भाषण थियो।
हजुर ए हजुर
त्यस कारणले मैले कसैको भाषणलाई त्यति महत्त्व दिएको छैन।
एकदम।
मैले एउटै भाषण हर्कको बाहेक कसैको विश्लेषण या टिप्पणी गरेको छु भने त्यो रविको भाषण हो।
रविजीको।
रविको भाषण चाहिँ किन मैले टिप्पणी गरेको भने उनी रुलिङ पार्टीको सभापति हो र उनले पार्टीको तर्फबाट बोलेको हुनाले उनले राष्ट्रको भू राजनीतिको त्यसले परेको असर सबै बोल्नुपर्ने, त्यो दुईटा चिज चाहिँ बोलेनन्, है।
हजुर बोल्नु भएन हो। भू राजनीतिको विषयमा उहाँले कुरा नै खासै उठाउनु भएको पाइएन, तर हर्क साम्पाङजीले चाहिँ उठाउनु भएको थियो।
किन भन्नुहुन्छ भनेदेखि त्यसैको कारणले अहिले महँगी बढेको छ, हामीलाई आधी सिलिन्डर ग्यास पाउन गाह्रो परेको छ, कालो बजारी बढेको छ, होइन?
हजुर हो। तेलको भाउ हचकली बढ्न थाल्यो बुवा।
यो बाहिरको अवस्थाले हो, भू राजनीतिले गर्दा हो।
एकदम हो।
त्यसकारण त्यो चिज सरकारी पार्टीले उठाउनु पर्थ्यो। कि त उनले हेलचेक्राइ गरेको हो, कि उनको भिजनमा आएन, कि उनलाई त्यसको मतलबै भएन।
हजुर हो।
उनले आफ्नो एकोहोरो आफ्नो पार्टीको गुणगान गाउने बाहेक अर्को चिज केही गरेनन्। त्यस्तो भाषण हामीले सुन्न खोजेको थिएन।
मुख्य पाटो भनेको चाहिँ त्यो चाहिँ तपाईँलाई मिस भएको पोइन्ट जस्तो तपाईँलाई त्यहाँनिर लाग्यो।
जब तपाईँ फरवर्डले बलै मिस गरेर खुट्टा मात्रै हावा काट्यो भनेदेखि त गोल त भएन नि, अनि हो बरु आएन।
हुँदैन हो। त्यो खेलको मजा पनि आएन अलिकति।
त्यसकारण हर्कको चाहिँ विपक्षी दलको तर्फबाट उठाउनु पर्ने कुराहरू छ।
मागहरू थियो, उहाँले उठाउनु भयो, छुटेको कुराहरू पनि पछि पेस गर्दै जानुभयो।
यस्ता मागहरू पोलिटिकल माग, सामाजिक माग, आर्थिक माग, अरू जे जे माग छ देशसँग सम्बन्धित, त्यसको उठाउने ठाउँ नै त्यो सदन हो।
एकदम
अरू ठाउँमा उठाएर केही मतलब छैन। सदनमा उठाउने किन हो भने त्यसको जवाफ सरकारले दिनुपर्छ। त्यो दिन्छ कि दिँदैन अब पर्सिदेखिको सदनमा हेरौँ हामी, हो कि होइन?
हजुर हो,
तर एउटा लक्षण लास्टमा के देखियो भनेदेखि हर्क र बालेनले अँगालो मारेको देखियो, हो कि होइन?
एकदम
त्यसले के हामीले चाहिँ अन्दाज गरौँ भनेदेखि दुईटा गैर राजनीतिक व्यक्तिहरूको नेतृत्वमा दुईटा पार्टी आएको छ, एउटा सरकार आएको छ, एउटा पार्टी आएको छ, हो कि होइन?
एकदम हो, एउटा प्रतिपक्षमा हो।
त्यो यो दुईटासँग राम्रो कम्बिनेसन भयो भने देशले सजिलोसँग निकास पाउँछ।
जस्तो त्यहाँनिर जस्तो चाहिँ सरकारको तर्फबाट प्रमुख मानिएको बालेन्द्र शाहको पनि त्यहाँनिर चाहिँ अब वक्तव्य आउनु पर्थ्यो, त्यो चाहिँ मिस गरे नि बुवा, त्यो चाहिँ आएको देखिएन नि त।
त्यो उनले शपथ खाइसकेपछि हरेक राष्ट्रिय नेताको, सरकार प्रमुखको, राष्ट्र प्रमुखको कर्तव्य के हो भनेदेखि आफ्नो जनतालाई विश्वासमा लिनुपर्छ, त्यसको लागि राष्ट्रको नाममा सन्देश दिनुपर्छ।
एकदम जवाबदेहिता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो।
अघि त्यो चिजको कमी यो सरकारमा देखिएको छ, बालेनमा देखिएको।
एकदम हो।
अर्को त्यो त्यही दिनकै घटना म भन्छु, होइन, त्यहाँ देखिएका दृश्यहरू। त्यहाँ हामी बालेनलाई एउटा साधारण अनअफिसियल लुगामा देखियो, अघि त्यो चिज सरकार प्रमुखले गर्न मिल्दैन।
देख्यौँ।
सरकार
व्यक्तित्व झल्किएन अलिकति,
व्यक्तित्व होइन, नेपालीपन देखिएन, नेपालीपन देखिएन।
पोसाक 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 पनि देखिएन
तपाईँ नेपालको प्रधानमन्त्री हो कि विदेशको चाहिँ प्रधानमन्त्री भन्ने कुरा आउँछ नि।
हो कि विदेशको हो भन्ने कुरा अब।
एउटा यस्तै नेता छ जो अफिसियल कुरा लुगामा कोट के अरे ड्रेस कोड पालना गर्दैन, त्यो हो जेलेन्स्की।
ए हजुर,
मान्छेको लवाई, हिँडाई, बोलाइ, बडी ल्याङ्ग्वेज, जिउ हल्लाइमा पनि उसको क्यारेक्टर झल्किन्छ,
मजाले पक्कै पनि हो,
हो कि होइन? त्यसो भएको हुनाले त्यहाँनिर बालेन चुकेका छन्। हामीले नेपालको प्रधानमन्त्री भनेर देखाउनु पर्दाखेरि नेपाली चिन्ह हुनु पर्यो, उनको जिउमा, पोसाकमा हुनुपर्छ।
पोसाकमै हुनु पर्यो।
त्यस विषयमा जेलेन्स्कीले गाली खाइसकेका छ ट्रम्पसँग। अर्कोपल्ट त्यस्तै लुगामा त्यस्तै भेस्ट र कोट लाएर जाँदाखेरि अर्कोपल्ट सुट टाई लाएर जानु पर्यो।
एकदम
भोलि गएर त्यही चिज बालेनलाई भइदियो भने त बेइज्जत त हाम्रो हो नि, होइन?
एकदम।
उसको
प्रधानमन्त्रीको अफिसियल फोटोमा पनि तपाईँको चाहिँ अब जस्तो यहाँनिर कुण्डल लगाएको अथवा सानो टप लगाएको जस्तो पनि देखियो।
अब त्यसलाई चाहिँ म त्यति महत्त्व दिन्न। अब कसै कसैको संस्कारमै हुनसक्छ, होइन?
एकदम।
त्यस संस्कृतिले पनि दिन सक्ने हुन्छ, कल्चरको कुरा हुनसक्छ।
हजुर हो,
जस्तो भनौँ न, अब मै केटाकेटीमा हिराको टप लाउँथेँ, अब त्यस बेलाको चलन त्यो थियो, होइन?
हजुर
केटाकेटीलाई लगाइदिने। अझ पनि ठुल्ठुला मान्छे राजा महाराजाहरूले लगाइराखेकै छ, त्यतापट्टि म जान्न।
एकदम
तर उनलाई झटक्क हेर्दाखेरि ए यो त नेपाली रहेछ भन्ने चिनिनु चाहिँ पर्छ, किनभने त्यो ठाउँमा गएर बसेका छन् उनी।
एकदम।
नेपालको प्रधानमन्त्री, सरकार प्रमुख भएर त्यहाँ बसेको हुनाले त्यस अनुसारको व्यवहार हुनु पर्यो, त्यस अनुसारको लवाई हुनु पर्यो, त्यस अनुसारको बोलाइ हुनु पर्यो।
बुवा जस्तो भनौँ न चाहिँ अब ठ्याक्कै हिजो भर्खर मात्रै सुदान गुरुङसँग हर्का साम्पाङ भेट्न जानुभयो, तपाईँको आशयमा चाहिँ उहाँहरूको भेटघाट कस्तो किसिमको रह्यो अथवा के विषयमा कुराकानी गर्नको लागि पुग्नुभयो, अलिकति खुलेको छैन यो चाहिँ, तपाईँको विषयमा के लाग्छ?
अब हर्क पनि राष्ट्रिय नेता भइसके, राष्ट्रिय पार्टीको सभापति हुन्। अब अहिले दार्चुला कि कतातिर होइन पुल पनि हाल्दैछन्, होइन?
दार्चुलामा पुल स्थापना गर्दै हुनुहुन्छ।
उनले आफ्नो प्रभाव बढाउँदैछन्, उनको मान्यता पनि बढ्दैछ।
हजुर
जति राम्रो व्यवहार गर्छन्, जति राष्ट्रिय सवालहरू उठाउँछन्, जति सामाजिक सवाल उठाउँछन् र त्यसलाई सुल्झाउनपट्टि लाग्छन्, त्यति पपुलर हुन्छन् उनी।
एकदम।
त्यो उनको सही तरिका हो।
हजुर हो। जस्तो अब उहाँहरूको भेटघाट भयो, यति बेला चाहिँ अब काठमाडौँमा एउटा अपरेसन चलाएको छ, अपरेसन काठमाडौँ सेफ्टी भन्ने हिसाबले चलाएको छ। यतिखेर अब सयौँ मात्रामा चाहिँ गुन्डागर्दी गर्नेहरू, विभिन्न किसिमको अराजक गतिविधिमा संलग्न हुने मान्छेहरू धमाधम पक्राउ गरेको अवस्था छ। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
हेर्नुहोस्, म त भारतमा पढेको मान्छे हो, केटाकेटी नै त्यहीँ पढेको मान्छे हो।
हजुर हजुर
त्यहाँ कस्तो गुन्डागर्दी हुन्थ्यो मलाई राम्ररी थाहा थियो।
एकदमै।
म आजभन्दा एक वर्ष पहिले फेरि बनारस गएको थिएँ म, है।
हजुर हजुर
अब अहिले त्यहाँ गुन्डागर्दी नै छैन, हो कि होइन?
छैन है, सामसुम भइसक्यो पुरै अब।
त्यहाँ लङ्गडा अपरेसन भन्छ।
हजुर हजुर।
त्यहाँ जो दादा हुन्छ, गुन्डा हुन्छ, अपराधी हुन्छ, त्यसलाई गुडामुनि गोली हान्नु भने त्यहाँको मुख्यमन्त्रीको आदेशै छ, त्यसलाई लङ्गडा अपरेसन भन्छ, होइन?
ए हजुर अपरेसन। ए भनेपछि तपाईँ गुन्डागर्दी गर्ने व्यक्तिलाई लङ्गडा बनाउने तरिकाले चलाउने अपरेसन हो।
हो, यो गर्नुपर्छ यी भाइहरूले। तर काठमाडौँमा मात्रै गुन्डा छन् होइन, होइन, यहाँ यो भक्तपुरमा पनि छन्, ललितपुरमा पनि छन्, बाहिर पनि छन्।
एकदम। अहिले त झन् गाउँठाउँमा स्थानीय स्तरमा छरेर बसेका छन्।
यो पार्टी व्यवस्था आइसकेपछि, फेरि म पार्टी व्यवस्थाको समर्थक हुने, तर पार्टी व्यवस्थामा यी कम्युनिस्टहरू आइसकेपछि यिनीहरूले हिंसाकै बलले राजनीति गरे।
एकदम।
त्यो हुने बित्तिकै गुन्डागर्दी बढ्ने भयो।
हजुर हो,
अब जो गुन्डा छ त्यही नै नेता हुने भयो।
हजुर हो,
अब यहाँ नाम नलिउँ, धेरैको नाम चर्चा तपाईँहरूले नै गरिराख्नु भएको छ, ती सबैलाई तलाउनुपर्छ।
हुनुहुन्छ हो।
अनि महिला, बच्चा, केटा केटीहरू सुरक्षित हुन्छ।
हजुर हो,
अहिले सुनको भाउ 3 लाख नागेको छ है।
नागिसकेको छ।
हाम्रो हरेक सानसाना केटाकेटीकोमा अघि तपाईँले बालेनको कानको कुरा गर्नुभयो, हरेक केटीहरूको केही नभए 4 आनाको मुन्द्री हुन्छ होइन, 2-2 आना गऱ्यो भने पनि त्यो भन्ने हो भनेदेखि त झन्डै झन्डै 80,000को त मुन्द्री नै भयो, सकी छैन।
हजुर हो, झुन्ड्याएको हुन्छ, सबैले झुन्ड्याएर हिँडेका छन्।
तिनीहरूलाई सटक्क समातेर कान काट्दै लग्यो भने त्यसको जिम्मा कसले लिन्छ?
अनि एकदम हो,
त्यस कारणले यो सही काम गरेको
पक्कै पनि अब यो चाहिँ स्वाभाविक काम छ।
हो।
अब यो सँगसँगै यतिखेर तपाईँको चाहिँ अब शङ्कर ग्रुपका अध्यक्ष एकदमै पावरफुल मानिने, उहाँहरूको चाहिँ राजनीतिक प्रभावमा पनि उत्तिकै हात भएको व्यवसायी अध्यक्ष पनि यतिखेर पक्राउ गरिसक्नु भएको छ। सरकारले जस्तो भनौँ न चाहिँ अब यो समाउने, फेरि यसमा फितलो हिसाबले फेरि भोलि कानुनी आधारमा चाहिँ उहाँहरूलाई कम्प्लिटली मुद्दा चलाएर सजाय नभइकन बिचमा छोड्ने अवस्था आयो भने त फेरि त्यति सफल त भएको नमानिला नि बुवा।
मेरो विचारमा गर्दैनन् होला, भर्खर सुरु गरेछ अहिले नै छोड्छ भनेर किन भन्नु, छोड्ने भए किन समात्यो उनीहरूले? हामीले प्रश्न गर्ने त्यो हो नि, छोडेको त छैन नि त।
संयन्त्र पुरानो छ फेरि प्रशासनमा।
होइन, सुन्नुहोस् न, त्यो त कानुन बनाउने ठाउँमा उनीहरू छन्, कानुन बनाइदिन्छ, सिद्धिगयो नि कुरा त। अहिले कानुनले दिएन, अहिले तुरुन्तै कानुन बनाइदिन्छ, त्यो कानुन लागू भइगयो नि, त्यसलाई त अदालतले छोड्न मिल्दैन।
एकदम
अहिले कानुन छैन र पो छोड्छ त। यिनीहरूले कानुन बनाएनन्, गुन्डागिर्दी अपराधको बरले यिनीहरूले सरकार देश चलाए, पार्टी चलाए, त्यसैले त फेला पऱ्यो त अहिले त। अब त्यो गर्न दिनको लागि यिनीहरूले चाह्यो भने है, मलाई लाग्छ यिनीहरू अहिलेसम्म सिस्टमेटिक तरिकाले चलेको छ यो 7-8 दिन मैले अध्ययन गर्दाखेरि।
हजुर हो, हजुर हो,
जब तपाईँ सिस्टमले चल्नुहुन्छ भने धोका खानुहुन्न, सिस्टमले चल्नु भएन भने पो हुन्छ त। केहीले रोक्यो भने यिनीहरूलाई जनताले यति भोट दिएको छ कि यिनीहरूलाई रोक्न सक्ने तागत आफैले आफूलाई रोक्यो भने चाहिँ कोनी कोनी भोलि यिनीहरू बिचौलियाले नै यिनीहरूलाई किने आफू बिके भन्दा बेग्लै कुरा, नभए कसैले रोक्न सक्दैन।
हजुर हो, नभए यिनीहरूको अब ठुलै उदाहरण देखिसकेको छ। बिचौलियाको एउटा नामुद व्यापारी मानिने दीपक भट्टा पनि पक्राउ परिसकेको छ। उहाँ केपी निकट पनि भनेर चाहिँ अब धेरै चिन्दै आएको पनि हो होइन। अब बिचौलियामाथि पनि यतिखेर धमाधम कारवाहीको प्रक्रियाहरू अगाडि बढ्दैछ।
मैले अघि तपाईँलाई के भने भनेदेखि यो सिस्टमेटिक तरिकाले चलेको है। तपाईँले कुनै एउटा अपराध गरेको काण्ड सुल्झाउनु पर्यो भने एकछिनलाई भन्नुहोस्, कसैको हत्या भयो, हत्या भयो भने त्यो हत्या भएको मान्छेको तपाईँले किन हत्या भयो होला, को को कोसँग दुश्मनी थियो होला भनेर पत्ता लाउँछ कि लाउँदैन पुलिसले कारण।
हजुर हो, एकदम पक्कै पनि
त्यसपछि त्यो मान्छेलाई जब उसले जिरो गर्छ, कुनै 2-3 जनाको नाम जब आउँछ होइन, सर्ट लिस्ट हुन्छ, त्यसमध्येमा कारण खोज्छ, त्यसपछि कुन हतियारले हत्या गर्यो त्यो खोज्छ।
शङ्काको दायरामा हुन्छ। हो हजुर हो,
यो तिनवटा चिज नमिलिकन त्यो सल्भ हुँदैन नि। त्यस्तै यो जुन भ्रष्टाचार छ, जुन लुट छ, यो पनि त अपराध हो नि।
हजुर हो, एकदम हो,
यसमा तिनवटा फ्याक्टर हुन्छ हेर्नु होइन, तिनवटा ग्रुप हुन्छ।
आर्थिक अपराध नै मानौँ हो।
एउटा हुन्छ सरकार
हजुर
है, एउटा हुन्छ नेता, तेस्रो हुन्छ बिचौलिया, व्यापारी, ठेकेदार, तिनवटामा एउटा हुन्छ। यो तिनवटा चिज नमिलिकन भ्रष्टाचारै हुन्छ।
ए गर्नै सक्दैन।
त्यस कारण यो सिस्टमेटिक तरिकाले चलेको छ भनेको मतलब के हो भने तिनै तरिकासँग यिनीहरूले कारवाही सुरु गरेपछि आजै मैले पेपरमा हेरेको थिएँ बिहान टिभीमा कि ठुल्ठुला ठेक्कादारहरूको विषयमा पनि, ठेक्काहरूको विषयमा पनि यिनीहरूले अनुसन्धान गर्दैछ भनेपछि त तपाईँलाई नेतालाई मात्रै समात्नुभयो भने एक अंश मात्रै सल्भ गर्नुहुन्छ।
हजुर गर्दैछ हो। दुईटा त त्यत्तिकै बाँकी बसिहाल्यो।
अघि तपाईँलाई म पर्सेन्टेज पनि बताइदिन्छु, नेताले सबैभन्दा थोरै पाउँछ, किनभने उसलाई त्यसमा कति फाइदा हुन्छ उसलाई थाहै हुँदैन।
हजुर ए
एउटा बिचौलियाले ल्याइदिन्छ, हो कि होइन?
हजुर हो,
त्यो बिचौलिया र अनि कर्मचारीले कागज मिलाउँछ। त्यो कर्मचारीले चाहिँ त्यस्ता काम गर्दा गर्दा उसलाई अनुभव हुन्छ, अनि उसले ठ्याक्कै बेसी पर्सेन्टेज लिन्छ।
पर्सेन्टेज ट्याक्कै थाहा भइहाल्छ।
कुनै 100 रुपियाँ तपाईँले भ्रष्टाचार भएको छ भने 15%, 15 रुपियाँ चाहिँ नेता प्रधानमन्त्रीहरू होइन त्यसमा जान्छ, होइन सरकारमा जान्छ भनौँ।
कार्यकर्ताकोमा जाला। हो
कर्मचारीमा 25% जान्छ, बिचौलियाले 60% खान्छ,
60% बिचौलियाको हातमा जान्छ है।
हो कि होइन? त्यस कारणले यो तिनटैलाई सँगसँगै तपाईँले कारवाही चलाउनु भएन भने तपाईँको त पैसा उठ्दै उठ्दैन, मान्छेलाई थुनेर मात्रै पैसा त उठेन नि त, हो कि होइन?
एकदम हो, हो हो।
तपाईँको घरमा चोरी भयो, एकछिनलाई मान्नुहोस् 2 तोला सुन चोरी भयो, तपाईँले पुलिसलाई रिपोर्ट गर्नुभयो, तपाईँले पुलिसले चोरलाई समात्यो, चोरले के गर्छ भने त्यो सुन खै त, त्यो त खाने चिज त होइन, त्यसले कतै बेचेको छ, त्यहाँ जान्छ, त्यसले के गर्छ, त्यसरी समात्छ नि त।
होइन, बेच्नु पर्यो काहीँ न काहीँ।
त्यस्तै यिनीहरूलाई पनि त्यसरी नै समात्ने हो। पैसा त चाहियो नि, सुन त वापस चाहियो नि, त्यो चोरलाई जेलमा हालेर तपाईँलाई त के फाइदा, हो कि होइन?
एकदम हो, हजुर हो,
त्यस्तै यिनीहरूले खाएको पैसा, लुटेको पैसा, त्यो पैसा ल्याउन सके पो देशलाई फाइदा, नभए यिनीहरूलाई फेरि पाल्नु पर्यो, ज्वाइँ जस्तो गरेर पाल्नु पर्यो, उल्टै खर्च किन गर्नु हो कि होइन?
एकदम हो, हो। हस्पिटलमा गएको छ, आनन्दले बसिया छ, उपचार गरेको छ, होइन? उपचार गर्न लगे जस्तो भयो नि त बुवा। अब बुवाले भने जस्तो तपाईँको दुईटा कुरा देखियो, एउटा नेताहरू पक्राउ परे, दुईटा बिचौलिया पनि देखियो, तर प्रशासनमा हात हाल्न सकिएन।
हो, त्यस्तै त्यो भएको हुनाले
प्रशासनको बाउन्ड्री अथवा चाहिँ त्यहाँको नीति नियमले त्यहाँ अलिकति गाह्रो पार्छ हो समाउनलाई।
छैन, छैन, के छैन। अहिले यो सरकार यति बलियो छ, त्यसैले त यत्रो भोट दियो त। यसपालि के भयो भन्नुहुन्छ भने यो सबै परिवर्तन ल्याउने मान्छे कोही बालेनले भन्छ, कोही रविले भन्छ, कोही सोसियल मिडिया हो, तर त्यो सोसियल मिडियामा जुन जुन क्यामेराको पछाडि तपाईँहरू जस्ता युवा हुनुहुन्छ, तपाईँहरूले ल्याएको परिवर्तन हो नि।
हजुर हो,
तपाईँहरूले यो चिज बुझाइदिनु भयो यसपालिको उसलाई, भोटरलाई, कि साधारण बहुमत दिएर पुग्दैन, 2/3 नै दिनुपर्छ, नभए यिनीहरूलाई शासन गर्न पाउँदैनन् भनेर भएको हुनाले 2/3 दिएको हो नि।
हजुर हो, एकदम हो। बा हामीलाई त गन्दै गन्दैन नि, हामीलाई त तपाईँको चाहिँ अब पुरै चाहिँ अब ठाडो शब्द युज गरे हुन्छ, बिगार्या हुन्छ।
त्यो गन्दैन भनेदेखि तपाईँहरूकै माध्यमबाट यो पल्टिन्छ। म त 6 हप्ता यो सरकारले डेलिभरी दिन सक्, यस्तो विषम परिस्थिति छ, मान्छे किनेर खान नसक्ने अवस्थामा छ कि छैन?
एकदम हो, पुगिसक्यो बुवा। हो, तपाईँ कहाँ हामी त्यहाँबाट आउनलाई पनि सोच्नुपर्ने बेला भइसक्यो। अब यति महँगो तेल छ, जाउँ कि नजाउँ कि हुन्छ कि हुँदैन।
हो त नि। यो झन् महँगो हुन्छ। अब तपाईँ अरू त कुरा छोड्नुहोस् न, अब म यो अरू सबै च्यानलमा, तपाईँहरूको च्यानलमा पनि भनिदिइहालौँ, एक हप्ता अगाडि मैले जुन रेटमा फलफुल मलाई दिन्थ्यो यहाँ फलफुल बेच्नेले, हिजो ठ्याक्कै डबलमा दियो।
अनि हजुर, डबल भयो भाउ।
हेर्नुहोस् है, अब डबल भएपछि म कहिलेकाहीँ भाइ तपाईँहरू जस्ता भाइहरूलाई फोन गर्थेँ, 1 किलो राम्रो सुन्तला लिएर आऊ त, यो गाउँघर भयो, या केरा लिएर आऊ या कुनै फल लिएर आऊ भनिदिन्थेँ म, एउटा कोसेली बुढो भएको मान्छेलाई भनेर बाउ सम्झेर ल्याइदिन्थेँ।
हजुर, ए हजुर, एकदम लिएर आउनु
अब यो हिजो मैले भाउ ऊ भएपछि सुनेपछि मैले भन्न मन लागेन, हो कि होइन?
भन्न मन लाग्यो नि तपाईँलाई।
मलाई त अप्ठ्यारो भएको छ भने यी भाइहरूलाई कस्तो अप्ठ्यारो परेको होला भनेर म भन्छु, हो कि?
एकदम हो, हजुर हो।
त्यो भनेपछि कति अप्ठ्यारो होला त। अब हेर्नु
बा यो तत्कालको सरकारले यो विषयमा समन्वय गरेर भनेर मूल्य वृद्धिहरू चाहिँ कम गराउने घटाउने उपाय लाग्दैन
किन छैन, भारतले गरिराखेको छ।
किन? अनि यो सरकारले तपाईँको अहिलेसम्म आवाज उठाएकै देखिँदैन,
भारत त्यही त मैले रविको भाषणमा कमेन्ट गरेँ, होइन?
देखिएन।
यो लापरवाही हो, यो लापरवाही हो। म भन्दैछु नि त, जुन परिस्थितिले तपाईँहरूलाई घरमा पिरोली राखेको छ, तपाईँको चुलो बल्न गाह्रो छ, अहिले हाफ सिलिन्डर तपाईँहरूलाई ग्यास दिने भनेको छ, त्यो हाफ सिलिन्डर पनि पाउनुहुन्छ कि पाउनुहुन्न थाहा छैन,
टुङ्गो छैन, नाम टिपाएको हुन्छ, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ।
हो कि होइन?
हो,
मेरा त छन्, यसले पठाइदिए पठाइदिए भन्छ, जताबाट पनि खोजेर पनि पठाइदिन्छ। कहिलेकाहीँ मलाई त्यस्तै पऱ्यो भने म आर्मीमा फोन गर्छु, ल खोजिदेऊ खोजिदेऊ भन्छ, उनीहरूको क्यान्टिन सेन्टिनबाट पनि एउटा पठाइदिन्छन् मलाई, बुढो भन्छन्।
ए खोजेर ल्याइदिइहाल्नुहुन्छ।
अब मैले पनि कतिलाई गुण लगाएको छु, त्यो एउटा सिलिन्डर दिनलाई त्यो के ठुलो कुरा भएन।
हजुर, गाह्रो कुरो भएन,
तर तपाईँहरूलाई त अप्ठ्यारो परिसक्यो नि, अनि तपाईँहरूलाई अप्ठ्यारो परिसकेपछि त्यहाँ तपाईँहरूले त्यो विरोध नगरे कसले गर्छ त्यसमा?
एकदम हो, एकदम। हामी त डेली तपाईँको अभियन्तालाई यो कुरा आवाज उठाउनुपर्छ भनेर पटक पटक बोलिरहेको छौँ। प्रतिपक्षको भूमिकामा हामी यतिखेर पनि दौडिरहेछौँ बुवा।
हो त नि। अब त्यहाँ हेर्नुहोस् त, नाटक रविले त्यो दलितहरूलाई चाहिँ माफी मागेको, त्यो माफी मागेर त्यसले निकास पाए त।
माफी मागेको,
खगेन्द्रलाई चाहिँ सुनारलाई चाहिँ हिरो बनाइदियो अघि।
बनाइदियो। हो हो
त्यो खगेन्द्र, म रविको ठाउँमा भएको भए ल खगेन्द्रले यो 5 वर्ष चाहिँ देशभरिको दलितको लागि खट्नु, तिनीहरूको घर घरमा चाहिँ के सुविधा छ के सुविधा छैन त्यो पुर्याउने कोसिस गर्नु, त्यही काम तेरो हो भनेर म त्यहीँबाट सदनमा भन्नुबाट भन्दिनँ।
हजुर हो।
किन भन्न सकेन रविले?
अनि त्यही त हो, हो।
अनि हामीलाई शङ्का लागेको छ। तर त्यो शङ्काबाट हामीले अलिकता राहत के पाएको छ भने बालेन पोलिटिकल मान्छे होइन हगि। तपाईँहरू मिडिया पर्सन त त्यसै पनि आदि पोलिटिकल नै हो हगि।
एकदम हो, हो
त त्यो त्यही ब्याकग्राउन्डबाट आएको, उसले पार्टी चलाएको 4 वर्ष भइसक्यो।
हजुर हो,
उसले एमालेको झोल पनि चाखिसक्यो, कङ्ग्रेसको झोल पनि चाखिसक्यो, माओवादीको पनि झोल चाखिसक्यो, अब उसलाई त स्वाद परिसक्यो,
एकदम। माओवादीको पनि चाहिसक्नुभयो, एकदम हो, हो।
हो कि होइन? त्यस कारणले पनि नभएको होला, उसले त्यो भन्न नसकेको होला, हो कि होइन?
अनि महावीर पुनको भनाइप्रति के छ हजुरको धारणा चाहिँ? उहाँले जस्तो देशको पनि एउटा आयु हुन्छ मान्छेको जस्तो, एक समयपछि यो पनि समाप्त हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो नि भयो।
छ नि देशको ठुल्ठुला देशहरूका अब अशोकको साम्राज्य सिद्धियो होइन, अनि भारतमै मुगल साम्राज्य सिद्धियो, ब्रिटिस साम्राज्य सिद्धियो, अनि सबैको आयु हुन्छ नि।
हजुर हो,
समय अनुसार जो चिज चल्न सक्दैन त्यो सभ्यता पनि सिद्धिन्छ, देश पनि सिद्धिन्छ, भूगोल चाहिँ सिद्धिँदैन।
ए हजुर हो, हो।
तर देश जुन आधारले बनेको हुन्छ, देश बनेको हुन्छ सभ्यता, आस्था र संस्कृति, त्यो हो देशको पहिचान। त्यसैमा हाम्रो प्रहार भएको छ नेपालमा।
बुवा, यो सीमावर्ती क्षेत्रमा जुन हिसाबले तपाईँको यतिखेर इन्डियाको अथवा तपाईँको चाहिँ चाइनाको दादागिरी छ यो लिपुलेकको विषयमा, लिम्पियाधुराको विषयमा, अब त्यहाँनिर तपाईँको अन्तर्राष्ट्रिय व्यापारिक सम्झौता भएर त्यहाँबाट चाहिँ अब यातायातको चिजहरू पनि गुड्न थालिसकेको छ, यो विषयमा सरकारले कुरा उठाएको देखिएन।
अब
यहाँ डाउट गर्नुपर्ने विषय छैन बुवा?
पहिले त खाली पेटमा तपाईँको आवाजै आउँदैन, आउँछ त?
आउँदैन,
भोको पेटले त बोल्नै सक्दैन, हो कि होइन?
सक्दैन पक्कै पनि।
पहिले जनताको चाहिँ पेट भर्नु नि। हामी लिपुलेखको लागि बन्दुक बोकेर भारतसँग लडाइँ गर्न सक्ने पेट त खाली छ नि, कसरी लाग्छ?
एकदम हो, चिनसँग भन्न पनि सक्दैनौँ हामी।
पहिले त्यो गर्नु, त्यही त हो कि होइन? जहाँसम्म लिपुलेखको कुरा हो, कालापानीको कुरा हो, मैले बालेन प्राइम मिनिस्टर नियुक्त हुनुभन्दा पहिलेदेखि नै मैले सल्लाह दिएको छु। त्यहाँ लिपुलेखको बाउन्ड्री कहिलेदेखि आयो भनेदेखि सुगौली सन्धिदेखि आएको हो कि होइन?
हजुर हो, हो,
नभए हाम्रो सिमाना के हो थाहा थिएन, त्यतिखेर ब्रिटिस राज्य नै थियो भारतमा, हो कि होइन?
एकदम हो, हजुर हो,
त्यहाँदेखि हामीले त्यो भयो। तर जब हामीले महाकाली सन्धि गऱ्यौँ होइन, त्यसमा के छ, त्यसपछि पञ्चेश्वरको चाहिँ एग्रिमेन्ट गऱ्यौँ, त्यसमा के छ, त्यसै भारत त बेकुफ छैन होला नि, चाइना बेकुफ छैन।
गऱ्यौँ, एकदम हो,
त्यस कारणले यो तिनवटा डकुमेन्ट पढ्नु।
हजुर हो,
कहिलेकाहीँ कस्तो हुन्छ लामा भाइ भन्नुहुन्छ भने, छोरो 6 वर्षपछि फर्केर आउँछ घरमा होइन, उसलाई मन परेको एउटा टुक्रा जग्गा हुन्छ, बाहिरबाट आएर म त्यहाँ घर बनाउँछु भनेर सोचेको हुन्छ।
हजुर हो,
बाउलाई पनि थाहा छ त्यो छोरोलाई मन परेको जग्गा हो, तर उसले बेचिसकेको हुन्छ होइन।
अरूलाई हो, हो,
किन बेचेको हुन्छ? त्यही छोरोलाई 6 वर्ष पढाउनलाई बेचेको हुन्छ।
बेचेको,
त्यो छोरोलाई त थाहा हुँदैन नि, हुन्छ त
मेरो छ, मेरो बुवाको हो भन्ने चाहिँ उसलाई भ्रम परिरहेको हुन्छ,
भनेर हुन्छ। त्यहाँ गएर टेक्न जाँदाखेरि त यो तेरो होइन भनिदिन्छ, हो कि होइन?
अर्कैले भनिदिन्छ पक्कै पनि।
त्यस्तो भएको छ कि त्यो पो भनेर त
भनेपछि त्यहाँ चाहिँ अलिक चुनौतीको विषय त देखियो नि बुवा है, एकदमै
होइन। त्यो पढ्नु, त्यसपछि के रहेछ हामीलाई भन्नु, जनतालाई भन्नु। हामीले त्यो हेर्ने होइन, त्यो हेर्ने ठाउँमा त म त छैन नि, तपाईँ पनि जान सक्नुहुन्न, म पनि जान सक्नु।
जनतालाई स्पष्ट पार्नु पर्यो, सक्ने रहेछ भने पहल गर्ने छैन, एकदम
हामीले त 52 लाख होइन, 52 लाख भोट दिएर यो गर भनेर पठाएकै छ नि, त्यो प्यार प्यार बोल भन्न त पठाएको होइन नि, अर्को होइन।
सजेस्ट गराउने हो, भन्ने हो, म्यान्डेट दिएर पठाएको होइन, बोल्दै नबोल भनेर पठाएको पनि होइन,
पहिले अध्ययन गर्नु, त्यसपछि हामीलाई भन्नु।
एकदम
ओली जस्तो जे मनमा आयो त्यो भन्ने टुक्का
उखन टुक्के
गरेर गर्नको लागि त पठाएको होइन।
एकदम।
हामीलाई जे भ्रम छ, राजाले बेच्यो कि होइन, पञ्चायत टाइममा बेच्यो कि, बहुदलमा गिर्जा र शेरबहादुरले एग्रिमेन्ट गरेर बेच्यो कि, हो कि होइन?
ओ गरेको थियो कि?
किनभने महाकाली सन्धि त शेरबहादुरको टाइममा गरेको हो, हो कि होइन?
एकदम हो।
यही ओलीले गरेको हो, किनभने त्यो त सदनमा पास गर्नु पर्यो, पर्यो कि परेन?
हजुर हो।
त्यसैमा त यो अहिलेको त्यो के अरे के घिमिरे थिएन त्यो सभामुख देवराज घिमिरे, त्यसैमा कति यहाँ तपाईँहरूकोमा भाइरल भइराखेको छ, हो कि होइन?
देवराज घिमिरे एकदम हो।
त्यो सबै हेर्नु के रहेछ, आफ्ना पूर्वजहरूले के के गल्ती गरेको छ, के के बाटो देखाइदिएको रहेछ, के सल्लाह दिएर छोडेको छ, त्यो हेर्नु सिधिगयो नि।
त्यो हेर्ने, त्यो अनुसारको हुन्छ भने गर्ने, हुँदैन भने त्यो अनुसार जिम्मा लाउँदा भइहाल्यो।
हुन्छ भने समय फेर नपाउनु, अहिले समय नै छैन। को नेपालमा बसेको छ?
एकदम
नेपालबाट गएकालाई फर्काउनु नै यहाँ बाउको बेर देख्छ यहाँ सबैले, हो कि होइन?
ए हजुर हो। होइन, यो 100 दिने नीति ल्याएको छ बुवा, पक्कै पनि तपाईँले पनि हेर्नुभएको होला, धेरै कुराहरू यसमा आएको छ। खैर यसको अब 100वटा काममा 25वटा काम गरे पनि नेपाली जनताको लागि धेरै कुराहरू हुन्छ, मकै चाहिँ मुख्य कुराहरू गर्दा राम्रो पनि देखिन्छ। तर तपाईँको यो काम गर्न सकिएन भन्ने पनि आधारहरू धेरै छन् त बुवा, होइन? कसरी देख्नु भएको छ तपाईँले?
हेर्नुहोस् भाइहरूलाई म एउटा सल्लाह भन्छु, थ्योरी बेग्लै चिज हो, प्र्याक्टिकल बेग्लै चिज हो कि होइन?
धेरै फरक कुरा हो।
जे चिज तपाईँ किताबमा पढेर फिल्डमा जानुहुन्छ त्यो चिज तपाईँले गर्न नसक्ने परिस्थिति हुन्छ,
फिटिकै मिल्दैन, व्यवहार फरक हुन्छ तपाईँको।
हो कि होइन? त्यो तपाईँहरूले महसुस गरिराखेकै छ।
हजुर हो।
त्यसकारण मेरो भनाइ के हो भनेदेखि हाम्रो आवश्यकता के हो, हाम्रो मिनिमम आवश्यकता के हो अहिले यस विषयमा? अबको यो खाडी युद्ध सिद्धिएपछि अझै एक वर्ष 1.5 वर्ष लाग्छ पुरानो लयमा आउनलाई।
हजुर आउनको लागि हो।
हेर्नुहोस्, यो अझै 1.5 वर्ष भाउ घट्दैन, पेट्रोल डिजलको, सामानको भाउ घट्दैन।
एकदम। यो 1.5 वर्ष अझै पनि भाउ बढ्नेवाला छ, घट्नेवाला छैन बुवा, उसो परिस्थितिले सिर्जना गरे।
त्यो मैले भनेको होइन, त्यो मोदीले होइन। मोदी अहिले दुनियाँमा सबैभन्दा चर्चित नेता हो, उसले आफ्नो सदनमा भनेको छ।
एकदम।
के भनेको छ भने यो जहिले सिद्धियोस् यो खाडी युद्ध, त्यसपछिको दुनियाँ बेग्लै उसमा जान्छ, अर्को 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 फेजमा जान्छ।
अर्को फेजमा जान्छ भन्न खोजे।
त्यस बेला यो अर्थव्यवस्था हुँदैन, यो सोसल व्यवस्था हुँदैन, यो प्रगतिको सिस्टमै हुँदैन।
अनि
त्यसलाई हामीलाई एडजस्ट गर्नको लागि धेरै एडजस्ट गर्नुपर्छ। त्यसकारण 1.5 वर्षसम्म जसरी कोरोनामा हामीले पटुका बाँधेर चाहिँ आफूलाई बचाएका थियौँ, त्यही अवस्था आएको छ भनेर मोदीले भनेको छ सदनमा।
एकदम भनेपछि सङ्कटकालको घोषणा जस्तै एक किसिमबाट भइसकेको छ।
त्यति मात्रै होइन, अस्ति पुटिनले आफ्नो सदनमा यही चिज भनेको छ।
अनि
भनेपछि हामीलाई अझ अप्ठ्यारा दिन, हामी यो खुसी नमनाउँ कि हामीले 2/3 को सरकार दियौँ, भोलिदेखि यहाँ सबै राम राज्य आउँछ, सबैको घरमा बिजुली बल्छ, सबैको थालीमा खाना आउँछ, त्यो छैन।
को बहुमत ल्यायो, सरकार शक्तिशाली बनाऊ, अनि भण्डार हुन्छ अन्नाको।
हामीलाई जसरी अप्ठ्यारो परेको थियो उसमा कोरोनाको टाइममा हामीसँग डिजल थिएन, पेट्रोल थिएन, घरबाट बाहिर निक्लिन सक्नेको थिएन, त्यस्तै अवस्था अझै 1.5 वर्ष हुन्छ भनेको छ।
एकदम।
त्यो छेक्न सक्ने यो नेतृत्वमा क्षमता छ कि छैन?
क्षमता छ कि छैन, तयारी गरेको छ कि छैन, त्यो कुराहरू पनि होला।
हेर्नु, भारतले अर्को चिज गरेको छ, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? उसले 2 महिनाभन्दा बेसीको त डिजल र पेट्रोलको चाहिँ
भण्डारण
भण्डारण गरिसकेको छ। त्यति मात्रै होइन, उसले 6 महिनाको एसेन्सियल चिजहरूको स्टक राख्नुपर्छ भनेर अहिलेदेखि गरिराखेको छ।
तयारी गरिरहेछन् है।
भारत जस्तो देश जहाँ करिब करिब सबै चिज पैदा हुन्छ, के अरे निर्माण हुन्छ,
एकदम। हाम्रोमा कुनै पनि तयारी छैन, केही पनि तयारी छैन, भागभन्डा कुरा छ यतिखेर।
अनि हामीले त्यहीँबाट ल्याउनु पर्ने। मैले सुशीला सरकार हुँदाखेरि यो लडाइँ सुरु भएको हो, आज 36वां दिन हो है।
हजुर हो हो।
त्यो सुरु भएको दिनै जतिवटा च्यानल छ, मेरो आफ्नै च्यानल, मेरो आफ्नै कार्यक्रममा मैले एउटै चिज भनेको छ, तुरुन्तै मोदीलाई फोन गर्नु, हाम्रा त्यहाँ भाइ बिना छन् तिनीहरूको सुरक्षा गर्नु, हामीलाई पर्ने महँगीको लागि तेल, डिजल, पेट्रोल, ग्यास त्यहीँबाट आउँछ, त्यसको चाहिँ संरक्षित गर्नु, त्यसको चाहिँ जे गर्नु।
ए पटक पटक बोल्दै आउनु भएको छ यो। एकदम एकदम ग्यारेन्टी गर्नु।
अब यो केमिकल फर्टिलाइजर जुन आउँछ त्यो पनि ग्यासबाटै बन्ने हो। त्यसको अहिले भारतमा 6वटा नयाँ फ्याक्ट्री खोल्दैछ, हाम्रो भाग पनि त्यसमा माग्नु होइन, हामी पैसा दिन्छौँ, सित्तैमा मागेको त होइन।
हजुर। होइन हो,
त्यो गरेदेखि अहिलेदेखि उनीहरूले नेपाललाई पनि चाहिन्छ भनेर उनीहरूले राखेको हुन्छ, हो कि होइन?
उत्पादन गर्छन्।
हाम्रो लागि पनि भण्डारण गरिदिन्छ।
एकदम।
त्यो गर्नु त्यो राष्ट्रको प्रधानमन्त्रीको सरकार प्रमुखको कर्तव्य त्यो हो भनेर मैले भन्दा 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 पनि थाकेको छु। अझ पनि अस्ति यो कुराहरू रविको भाषणमा आउनु पर्थ्यो,
कुनै पनि आएको पाउनु भएन, तपाईँले भेट्नु भएन।
त्यही छैन र त म निराश भएको।
अब तपाईँको यो पाटो त छँदैछ, तपाईँको यहाँ त देशै नरहने हो कि, यहाँ सिक्किमीकरणको कुरा आएको छ, फिजीकरणको कुरा आएको छ, अथवा तपाईँको चाहिँ अब दलाई लामा नेपालबाट घोषणा गर्दै दुर्गा प्रसाईले घोषणा भन्न थालिसकेको छ, नेपालबाट घोषणा भएपछि तिब्बतसँग युद्ध हुन्छ, चाइनाले मिसाइल खसाउँछ, देशै नरहने हो कि भन्ने समस्या पनि आएको छ। यो लेभलसम्म हामी सोच्न सक्छौँ बुवा?
हेर्नुहोस्, युक्रेनको लडाइँले हामीलाई केही खास असर परेको थिएन। त्यहाँ पनि एउटा सुपर पावर र अमेरिका नै लडेको हो, यहाँ पनि अमेरिकै लडेको छ, यसमा त झन् प्रत्यक्षै लडेको छ कि छैन?
एकदम देखियो छ।
यहाँ चाइनालाई आफ्नो यो लडाइँ सिद्धिसकेपछि के हुन्छ उसलाई थाहा छैन। भारत अहिलेदेखि नै प्रिकसन लिइराखेका छन्।
हजुर,
ठुल्ठुला पावरहरू सबै आफूलाई कसरी यो युद्ध होइन, युद्धपछि कसरी आफ्नो राष्ट्रलाई सम्हालेर राख्ने, फेरि
चलाउन सजिलो हुन्छ एकदम। पुनर्स्थापना गर्ने
कसरी उठौँ भनेर चाहिँ युरोपियनहरू त्यसमा चिन्तित छन्। हामी मात्रै हो, कहिले दलाई लामाको कुरा गरेका छौँ, कहिले सीको कुरा गरेका छौँ, कहिले मोदीको कुरा गरेका छौँ।
लम्बचार छ हामी।
मैले भनिहालेँ नि, जसको मुखबाट आउनुपर्ने बालेनको मुखबाट प्रधानमन्त्रीको हैसियतले त्यो आउनुपर्ने, त्यो आएन, त्यसबाट म निराश छु।
एकदम।
किनभने यसलाई सिरियसली नै लिएको छैन अघि।
छैन छैन,
तर तपाईँलाई त आज त्यहाँबाट आफ्नो अफिसबाट घरबाट आउँदाखेरि तपाईँले त 15 रुपियाँ त यो एक महिनाभित्रमा मेरो विचारमा 30 रुपियाँ बेसी, 40 रुपियाँ बढिसक्यो।
40 रुपियाँ बुढिसक्यो बुवा।
ल भन्नुहोस् त, तपाईँहरूको 40 रुपियाँ बढिसक्यो, डलरको भाउ बढिराखेको छ होइन।
एकदम
हेर्दाखेरि तपाईँहरूलाई चाहिँ युट्युबबाट आउने पैसा बेसी आउला, तर त्यसले सामान झन् कमाइराख्यो।
एकदम हो हो एकदम हो
कुरा चाहिँ यो पो छ त। यो समस्या चाहिँ किन भन्दैन र हामी ताली पिटिराखेका छौँ र वाह वाह भनेर चाहिँ कसको भाषण राम्रो र कसको भाषण राम्रो भनेर नराम्रो भनेर हामी किन क्रिटिसाइज गर्छौँ?
एकदम हो
कुन चाहिँ भाषणमा के हुनुपर्ने त्यो पाएन भन्नु पर्यो नि। तपाईँको तरकारी खानु पर्यो भनेदेखि, चाख्नु पर्यो भने नुन भएन भने तरकारी खानुहुन्छ, मुखभित्र हालेको पनि थुक्नुहुन्छ। त यिनीहरूको भाषण हामीले थुकिदिइसक्यौँ मैले चाहिँ, किनभने त्यो
एकदम हो। हजुर हजुर हो। होइन बा, तपाईँ अलिकति हतारीको जस्तो नहोला भने कम्तीमा हनिमुन पिरियड अथवा 100 दिनसम्मको त एउटा हेरौँ न, त्यसपछि मात्रै हामी अलि एनालिसिस गर्दा ठिक होला कि।
तपाईँले पनि बिहा त गर्नुभएको छ नि त,
गरिसकेको छु बुवा, मेरो दुईवटा बच्चा नानीहरू छन्,
दुईवटा नानी छन्, तपाईँले पनि हनीमुन त मनाएकै होला, मैले पनि मनाएको छु पहिलो होइन।
पक्कै पनि थाहा त पाइएन, अब खैर 100 दिन कटेर गयो।
जेसुकै जेसो थाहा, त्यो मजा नै त्यसमा छ, त्यो बितेकै थाहा हुँदैन, किनभने त्यो मान्छेलाई यादै हुँदैन, त्यतापट्टि पनि नजाउँ। तर आफू कोठामा बिहा गरेको दिन तपाईँको घरमा भुइँचालो आयो भने तपाईँ स्वास्नीसँग सुत्नुहुन्छ कि घरबाट बाहिर निक्लिनु?
भाग्नु पऱ्यो बुवा, ज्यान जोगाउनु पऱ्यो,
अनि यहाँ के को हनीमुन? यहाँ भुइँचालो आइसक्यो, सुनामी आइसक्यो, तपाईँ हनीमुन मनाउने हो भनेदेखि त तपाईँ पनि त्यही भुइँचालोमा थिचेर मर्नुहुन्छ नि।
आइसक्यो।
त्यो गर्न खोजेको हो हामीले।